भोले बाबा के प्यारे, हे प्रिया, हाम्रा मुलुकवासीहरू त घोर प्रमादमा घुरेर पो सुतिरहेका छन्। हाम्रा मुलुकका राजा, देवता, जनताहरू लामो कालदेखि नै प्रमादमै सुतिरहेका थिए। यस्तो अवस्थामा त जोगी साधुहरू पनि प्रमादमै कुतर्क गरेर अल्मली नै रहेका छन् पो त। त्यस्तै वातावरण देखाइरहेका छन् पो त। तब त यो मुलुकमा घोर अनर्थ र विध्वंस त हुने त भइगयो नि। राजा, देवता, जनतालाई ईर्ष्या तिर्छामा राखेका बखत जोगी साधुलाई, फकीरलाई जागरण आएन। अनि यिनका धर्ममा धार्मिकता छ, यिनका दिल दिमागमा मानवीयता छ भन्न सकिन्छ? कस्तो घोर अनर्थ पो हुँदै गयो त। तब त यो मुलुकमा घोर अनर्थ र विध्वंस त हुने त भइगयो नि। यो मुलुकको सत र सम्पदा त गइगयो नि, बर्बाद हुँदै जाने त भइगयो नि। यो मुलुकमा सरासर परचक्रीहरूको चलखेल त हुने त भइगयो नि। हाम्रा युवा पुस्ताका शक्ति र जागरण पनि नाकाम जस्तै हुँदै त गइगयो नि। गीत गाउनेको बोली सुसेलीबाट त थाहा त भइगयो नि। यिनका पनि घोर प्रमादमा अर्कै तत्त्वले उपयुक्त गर्दै गयो नि। यिनमा पनि घोर प्रमाद रहेछ भन्ने कुरा त वातावरणले देखाउँदै गयो नि त। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको पेट। काम छउन्जेल भाँडो काम तमाम पारिसकेपछि त ठाडो बनाइदिई गयो नि त पर्दा पछाडिको तत्त्वले। भोलिका दिनमा त यिनलाई सरासर घाँडो बनाएरै छाडिदिने पक्का भइगयो नि। यिनीहरू त सरासर एक नम्बरका छक्का देखा पर्दै गइगए नि। चालबाजी, धूर्तता, ढ्वास, बदुहास देखाउँदै गइगए नि। हे प्रभु साक्षात भोलेनाथ, ये मर्ता क्या क्या नहीं कर सकता प्रभु। यिनीहरू फेरि महाराणा प्रताप नै पल्टिएर भइरहेछन् सर्वे सर्वा कर्ता धर्ता। मुलुक हुँदै गइरहेको छ सुक्खा जर्जर र बाँझो पर्ता।